यो कपाल भन्ने चिज पनि कति छिटो बढ्छ बढ्छ, अचम्म लागेर आउँछ। अस्ति भर्खर काटे जस्तो लाग्थ्यो, फेरि पनि यति छिटो बढेर काट्नुपर्ने बेला भइसकेछ। सो अल राइट गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। र म चाहिँ केही दिन बिरामी भएको कारणले गर्दा चाहिँ मैले मिनी भ्लग पनि बनाउन पाइरहेको थिएन र अहिले चाहिँ म अलिक सन्चो भएर चाहिँ नयाँ मिनी भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु। र म चाहिँ सन्चो भए लगत्तै नयाँ घरमा चाहिँ कामहरू पनि हाम्रो एकदम धेरै रोकेर बसिरहेको थियो, त्यही कारणले गर्दा चाहिँ आज हामी गएर हाम्रो काम पनि सकाउनु पर्ने हुन्छ। अनि सुरुमा चाहिँ घरमा काम गर्न जानु अगाडि चाहिँ म गएँ पहिला ब्याङ्कमा, मेरो सानोतिनो काम थियो ब्याङ्कमा चाहिँ, त्यही कारणले गर्दा चाहिँ म लागेँ खानासाना खाएर ब्याङ्कतिर। र म चाहिँ ब्याङ्कमा पुगेर ब्याङ्कको सबै कामहरू सकाएर चाहिँ म रुमतिर फर्किएँ र रुममा आइपुग्ने बित्तिकै फेरि डल्लेलाई बाइक चला भनेर चाहिँ डल्लेलाई बाइक चलाउन दिएँ र म पछाडि बसेर हामी लाग्यौँ नयाँ घरतिर। र घरमा पुगेर हेरेको त भर्याङमा लाउने ग्रेनाइटहरू सबै काटेर एट्याच गरेर राख्नु भएको रहेछ र भोलिदेखि चाहिँ ग्रेनाइट लाउने काम पनि सुरु हुन्छ। अनि अहिले चाहिँ यो बार्दलीहरूमा चाहिँ सबै ग्रेनाइटहरू हालिसक्नु भएको रहेछ। र घरमा चाहिँ के के काम भएको रहेछ भनेर चाहिँ एकछिन हेरेर चाहिँ हामी फेरि लाग्यौँ हाम्रो यता अर्को कामतिर। अनि आजको हाम्रो काम भनेको चाहिँ खानेपानी पाइप जडानको लागि पुरै खन्नु थियो। अनि घर बनाउन सुरु गरिसकेपछि फिनिस भएर चाहिँ पुरै रेडी नभएसम्म चाहिँ लास्टै झ्याउ लाग्ने रहेछ, कहिले यो कहिले त्यो कामहरू पनि यताउति भइराख्ने। र त्यसपछि हामीले चाहिँ हाम्रो कामहरू सकाएर चाहिँ एकछिन आराम गरेर चाहिँ हामी लाग्यौँ रुमतिर। र रुममा पुगेर हेरेको त जिरे भाइ पनि आएर बसिरहेको रहेछ। अनि रुम पुगेर एकछिन पनि बस्न पाएको थिएन, यसले चाहिँ मलाई कपाल काट्न जाउँ भनेर चाहिँ हामी दुईजना गयौँ कपडा सपडा चेन्ज गरेर कपाल काट्नको लागि। अनि मैले चाहिँ यो रेड जर्सी चाहिँ बिहान लगाएको थिएँ नि त, अनि दिउँसो काम गर्न जाने बेला चाहिँ त्यो फोहोर भयो कि ब्लू जर्सी लगाएर गएको थिएँ। अनि काम सकेर चाहिँ रुममा पुगेर फेरि मैले आफ्नो यो चेन्ज गरेर रेड जर्सी लगाएर आएर यता कपाल काट्न थालेँ। र कपाल काट्ने ठाउँमा चाहिँ कपाल काटिदिने एकजना मात्र भएको कारणले गर्दा चाहिँ जिरे भाइले पहिला तपाईँ काट्नु अनि त्यसपछि म काट्छु भन्न थालेँ। त्यसपछि मेरो कटिङ पनि सक्यो, त्यसपछि सुरु भयो जिरे भाइको कटिङ। र एकछिनपछि चाहिँ हामी दुवैजनाको कटिङ सकेपछि चाहिँ हामी फर्क्यौँ रुमतिर। र रुममा पुगेर चाहिँ मैले टाउको साउको धोएर पनि आइसकेँ र मेरो कटिङ चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र हामीलाई चाहिँ भोक पनि एकदम लागिरहेको थियो र खाजा पनि के खाने के खाने भइरहेको थियो। त्यसपछि चाहिँ हामीले छलफल गरेर चाहिँ चाउचाउ साउचाउ ल्याएर चाहिँ हामीले चटपटे बनाएर खाने निर्णय गऱ्यौँ। र त्यसपछि मैले चटपटेमा हाल्नको लागि बन्दा, खोर्सानी, पियाज, गोलभेडा, काँक्रा चाहिँ काट्न थालेँ र एकछिनपछि चाहिँ हाम्रो चटपटे पनि रेडी भयो। र चटपटे रेडी हुने बित्तिकै लगेर केटाहरूलाई दिएको, केटाहरू त मजाले खुसी भएर भट्टाभट खान थाल्यो। र केटाहरूले खाएको देख्ने बित्तिकै मेरो पनि पुरै मुख रसाउन थाल्यो। त्यसपछि मैले पनि किन ढिला गर्नु भनेर चाहिँ मैले पनि भट्टाभट खान थालेँ। र मैले बनाएको यो चटपटे चाहिँ आज एकदम बबाल भएको थियो। हुन त अब मैले बनाएको सबै चिजहरू प्रायः दामी नै हुन्छ। र हजुरहरूलाई पनि कसैलाई केही खान मन लागेको छ भने कमेन्ट गर्नु होला, म बनाएर खुवाइहाल्छु। र आजको मेरो यो मिनी भ्लग पनि म यहीँ एन्ड गरिदिन्छु। हजुरहरूलाई चाहिँ आजको मेरो मिनी भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अब फेरि पनि भेटौँला हजुरहरूलाई अर्को नयाँ मिनी भ्लगमा। Bye bye.